नवलपरासी जोड्ने पुल जो एकदमै जीर्ण भएको छ, त्यसको समय पनि गुज्रिसकेको छ, त्यसलाई बनाउनु पर्ने थियो। मैले चुनावमा बाचा गरेँ, एउटा आधुनिक सुविधा सम्पन्न सिग्नेचर ब्रिज म बनाउँछु, मेरो यो पहिलो एजेन्डा हुनेछ भनेर मैले 79 सालमा मेयरको उम्मेदवार हुँदाखेरि मैले घोषणा गरेको थिएँ। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूसँग त्यो सुरक्षित पनि होला रेकर्डहरू, तपाईँहरूले पछाडि फर्केर हेर्नुहोला। भन्ने खालका मारीवासीहरूको अपेक्षा छन्, त्यसलाई पनि म स्मरण गर्न चाहन्छु। पक्कै पनि रेनु जे बोल्छ बोलेको पुरा गर्छ, रेनुले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यही बोल्छ, सत्यवादी हो, निष्ठावान हो, इमान्दार हो, लगनशील हो। रेनु जनताको इमान्दार सच्चा छोरी हो, जनताको सच्चा जनप्रतिनिधि हो, निष्ठावान इमान्दार एउटा प्रतिनिधि हो भनेर मेरो पहिचान बनेको छ। यो पहिचानलाई म अब कुनै पनि मानेमा गुम्न दिने छैन, यसलाई अझ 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 बढाएर लानेछु। म यो पनि विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय यहाँ नयाँ एउटा उम्मेदवार होइन, नयाँ पात्र पनि होइन। मैले 9 वर्षसम्म तपाईँहरूका बस्ती बस्तीमा, चोक चोकमा, गल्ली गल्लीमा तपाईँहरूसँग विभिन्न कार्यक्रमहरूमा जहाँसुकै जुनसुकै ठाउँमा पनि तपाईँहरूसँग निरन्तर संवादमा रहेको, सायद जनप्रतिनिधि मध्ये जनताको बिचमा रहेर सधैँभरि जनताको साथमा रहेर काम गर्ने, कर्म गर्ने जनप्रतिनिधिमा यदि पुरस्कार दिने हो भने रेनु दाहालले पुरस्कार पाउँछ। यसमा पनि मेरो दाबी छ, यसमा पनि मेरो दाबी छ। यसर्थ हिजोको पनि यसरी तपाईँले आफूले दिएको मतलाई खेर नफालेर इमान्दार भएर तपाईँहरूको सेवक भएर काम गरेँ, भोलि पनि तपाईँहरूको मत खेर जाने छैन। विभिन्न पार्टीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। चितवन जिल्ला क्षेत्र नम्बर 3 को यो चुनावी, चितवन जिल्ला क्षेत्र नम्बर 3 को चुनावी घरदैलो कार्यक्रम अन्तर्गत वडा नम्बर 9 को यो चुनावी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका जिम्मेवार साथीहरू र यो अभियानमा जोडिनुभएका यो वडा नम्बर 9 वासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, राष्ट्रिय कलाकार भूमिका गिरीज्यू, पवित्रा यात्रीज्यू र हाम्रो के अरे खड्का नवीन खड्काज्यू र हाम्रो राष्ट्रिय कलाकार नै सरिता गुरुङज्यू, सबैलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार पनि व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, मैले अब बोल्नुपर्ने विषयवस्तुहरू सबै मभन्दा पूर्ववक्ता साथीहरूबाट धेरै विषयवस्तुहरू, भरतपुरको विकासका चर्चाहरू धेरै भए। अब मैले पनि त्यही चर्चा यहाँ गरिराख्दाखेरि तपाईँहरूको पनि समयको धेरै पाबन्दी छ। लामो समय भयो, तपाईँहरू लामो समय प्रतीक्षा गरेर बस्नुभयो, उम्मेदवारलाई पर्खेर बस्नुभयो, झन्डै 2 घन्टाभन्दा बढी उम्मेदवारको प्रतीक्षामा तपाईँहरूले सांस्कृतिक कार्यक्रमहरू मनोरञ्जन गरेर समय व्यतीत गर्नुभयो। त्यसका लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किनभने यति बेला भरतपुर यो चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा चुनावी घरदैलो कार्यक्रम जनताहरूको बीचमा जता पनि माग छ, यहाँ आइदिनुहोस्, यहाँ आइदिनुहोस् भनेर मागहरू आफै स्वतःस्फूर्त ढङ्गबाट यी विभिन्न खालका समुदायहरू, विभिन्न सङ्घ संस्थाहरू सबैले बोलाउँदाखेरि एक ठाउँमा जाँदा अर्को ठाउँमा ढिलो, अर्को ठाउँमा जाँदा अर्को ठाउँमा ढिलो, सबै ठाउँमा पुग्नुपर्ने बाध्यता, त्यसको कारणले गर्दाखेरि यहाँ पनि आइपुग्न बिहानदेखि नै भइराखेको छ, ढिलाइ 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 भइराखेको छ। यो पनि तपाईँहरू पनि कमसेकम केही समय धैर्य धारण गरेर बसिदिनु भयो, यहाँ कार्यक्रमलाई अगाडि बढाइदिनु भयो, त्यो प्रति एउटा उम्मेदवारको हैसियतबाट म यहाँहरू सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म धेरै बोल्दिनँ अहिले, किनकि रेनु दाहालको परिचय भनेको बोल्ने कम गर्ने धेरै भनेर परिचय बनेको छ। म धेरै भाषण गर्न पनि चाहदिनँ, सबै कामहरू चित्रहरू बोलिराखेको छ। मेरा बोल्ने भन्दा पनि मैले गरेका कामहरू, चित्रहरू, तस्बिरहरू आम भरतपुरवासीहरूले त्यसको प्रत्यक्ष उपभोग गरिराख्नु भएको छ। तपाईँ हामी सबैले महसुस गरिराखेका छौँ। यसर्थ म धेरै बोल्दिनँ। पक्कै पनि सबैलाई थाहा छ, भरतपुरमा यो विगत 9 वर्षमा महानगरपालिकाको नगर प्रमुख भएर रेनु दाहालले खेलेका भूमिका, यो भरतपुरको विकास, यो सबै चिजहरू हामी सबैले बुझेका छौँ। यसर्थ विगतको दिनमा भरतपुरलाई एउटा देशकै एउटा मुख्य सहर, आधुनिक सहर, स्मार्ट सिटी भनेर जुन परिकल्पना हामीले अगाडि बढायौँ, त्यही परिकल्पना अनुसार महानगरपालिकाका विकास पूर्वाधार, खास गरेर जनताको बीचमा गरेका बाचाहरू हामीले 101 पुरा गरेका छौँ। हामीले भने भरतपुर महानगरपालिकाको तर्फबाट मैले त्यति बेला भन्थेँ, मैले उम्मेदवारको हैसियतबाट पनि यसरी मतदाताको बीचमा घरदैलो कार्यक्रममा मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यतिखेर पनि पहिलो पटक उम्मेदवार नगर प्रमुख हैसियतबाट 2074 सालमा, त्यसपछि फेरि दोस्रो पटकका लागि दोहोरिएर 2079 सालमा निर्वाचनका क्रममा जाँदाखेरि जनताको बीचमा मैले गरेका बाचाहरू, म आफूले सकेसम्म सक्ने बाचाहरू मात्रै पस्कन्छु जनताको बीचमा भनेको थिएँ। सक्ने कुराहरू लगभग पुरा भएका छन्, केही केही अधुरा छन्, केही केही अधुरा छन्। ती अधुरा कार्यलाई पुरा गर्नका लागि पनि मेरो यो उम्मेदवारी हो भन्ने कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। ठाउँ हुनुको नाताले भरतपुर एउटा स्पोर्ट्स सिटीको रूपमा, भरतपुर एउटा मेडिकल सिटीको रूपमा, सिङ्गो चितवन जिल्ला एउटा मेडिकल सिटीको रूपमा, त्यसै गरी एग्रिकल्चर सिटी, टुरिज्म सिटी, अब एजुकेसन सिटी, सबै खालको सम्भावना बोकेको यो ठाउँ हुँदाखेरि मलाई धेरै माया लाग्छ यो ठाउँको। यसर्थ म भरतपुर महानगरपालिकामा विदाई भएर फर्कँदै गर्दाखेरि म धेरै भाव विह्वल बन्नुभएको थिएँ। सायद मेरो घरको परिवारको सदस्य बित्दाखेरि जस्तो खालको भावुक क्षण थियो, मैले महानगरपालिका छोड्दाखेरि पनि मलाई त्यस्तै अनुभूति भएको थियो। तपाईँले त्यो दृश्य पनि हेर्नुभएको छ होला। यसर्थ यो भरतपुरप्रति मैले एउटा जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने न्यायमा नगर प्रमुख हैसियतबाट मैले न्याय गरेँ भन्ने लाग्छ। त्यसै भएर होला अहिले भूमिका गिरीज्यूले पनि एउटा सुन्दर गीत, मलाई सुहाउँदो गीत उहाँले पस्किनुभयो, तारासँग जुन रेणुलाई के हो, रेणु जनताले रेणुलाई नभुल्नु है गुण, होइन, यही गीत उहाँले अघि भन्नुभयो, म आउनुभन्दा अगाडि पनि उहाँले गाउनुभयो होला। त्यसकारण हुन त मैले उहाँलाई योभन्दा अगाडि प्रत्यक्ष देखेको पनि थिइनँ, भूमिका गिरीज्यूलाई मैले देखेको पनि थिइनँ, एकल फोन संवाद भएको पनि थिएन। तर रेणुले राम्रो काम गरेको छ, रेणुको ठाउँमा गएर म केही न केही योगदान गर्छु, मेरो तर्फबाट पनि भूमिका मैले प्रदान गर्छु, मैले त्यहाँ चाहिँ केही न केही भूमिका निर्वाह गर्नुपर्छ भनेर उहाँ स्वतःस्फूर्त ढङ्गले, उहाँ एउटा राष्ट्रिय कलाकार यसरी एउटा चुनावी कार्यक्रममा आउने जो तैँले त्यो आँट गर्दैनन्, जो आँट उहाँले गर्नुभयो उहाँप्रति पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। भूमिका गिरीज्यू, आदरणीय राष्ट्रिय कलाकार यही चितवनकी चेली सरिता गुरुङज्यूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी के अरे हाम्रो यात्री, हाम्रो पवित्र यात्रीज्यूलाई पनि म त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। रुकुम जिल्लाबाट चितवनका लागि यो चितवनकी छोरीले कुनै पनि मानेमा कर्मको कारणले, विगत गरेको योगदानको कारणले गर्दाखेरि पनि चुनावमा हार्ने छुट छैन, जित्नै पर्छ भन्ने हिसाबले रुकुम जिल्लाबाट पनि नवीन खड्काज्यू आउनुभयो भन्ने मैले अनुभूति गरेको छु। त्यसर्थ पनि सम्पूर्ण चितवनवासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज चितवनका परियोजनाहरू ठुला ठुला, मैले भने देशको राजधानी भोलि बनाउने हो, त्यो ढङ्गले विकासका पूर्वाधारका योजनाहरू हामीले अगाडि सारेका छौँ, यसको जग बसालेका छौँ, ठुल्ठुला परियोजनाहरू हामीले अगाडि सार्यौँ। भरतपुर महानगरपालिकाको मेयरको हैसियतबाट जुन परिकल्पना मैले लिएँ र त्यो अनुसार जनताको बीचमा मैले यो गर्छु भनेको कुराहरू लगभग सबै पुरा भए। नारायणी तटबन्धन जस्तो बृहत योजना भरतपुर महानगरपालिकामा, अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला भरतपुर महानगरपालिकामा, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, आधुनिक सुविधा सम्पन्न प्रशासकीय भवन नै लगायत यहाँका किसानका समस्याहरू, यहाँका जमिनहरू प्रशस्त छ, खेतीयोग्य जमिन छ, सिँचाइको व्यवस्था नहुँदाखेरि नारायणी लिगलाई अत्याधुनिक गरेर हिउँदमा पनि चल्ने गरी त्यो सिँचाइको व्यवस्था गऱ्यौँ। ठुलो भूमिगत जल सिँचाइ परियोजना कार्यालय स्थापना गरेर हजारौँको सङ्ख्यामा भूमिगत सिँचाइको योजनाहरू अगाडि बढ्यौँ र हजारौँ बिघा जमिनलाई हामीले सिंचित हुने ढङ्गले कामहरू भए। किसानहरूलाई धेरै अनुदानका कार्यक्रमहरू, पशुपालक किसानहरूलाई प्रति लिटर 4 रुपियाँ अनुदानका कार्यक्रमहरू लगायतका यस्ता धेरै लोकप्रिय जनपक्षीय कामहरू पनि हामीले गऱ्यौँ। यी लगायत ठुल्ठुला पूर्वाधारहरू पनि छन्। अब मैले भनेको छु विगतमा 79 सालमा मेयरमा म चुनाव लड्दाखेरि मैले धेरै योजनाहरू सँगसँगै मुख्य दुईवटा योजना अगाडि सारेको थिएँ। भरतपुर हुँदै नवलपरासी जोड्ने पुल जो एकदमै जीर्ण भएको छ, त्यसको समय पनि गुज्रिसकेको छ, त्यसलाई बनाउनु पर्ने थियो। मैले चुनावमा बाचा गरेँ, एउटा आधुनिक सुविधा सम्पन्न सिग्नेचर ब्रिज म बनाउँछु, मेरो यो पहिलो एजेन्डा हुनेछ भनेर मैले 79 सालमा मेयरको उम्मेदवार हुँदाखेरि मैले घोषणा गरेको थिएँ। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूसँग त्यो सुरक्षित पनि होला रेकर्डहरू, तपाईँहरूले पछाडि फर्केर हेर्नुहोला। जनसमुदायलाई पनि म अपिल गर्न चाहन्छु, आज हेर्नुहोस् देशकै एउटा आधुनिक पहिलो आधुनिक एउटा के अरे सिग्नेचर ब्रिज आज निर्माण तीव्र अगाडि बढिराखेको छ, तीव्र अगाडि बढिराखेको छ सिग्नेचर ब्रिज। त्यसपछि मैले दोस्रो भनेको थिएँ त्यतिखेर भरतपुर एयरपोर्ट विस्तारको योजना अगाडि बढाउने। भरतपुर एयरपोर्ट विस्तार सँगसँगै एयरपोर्टको टर्मिनल भवनलाई सुविधा सम्पन्न टर्मिनल भवन बन्दैछ, अहिले केही प्राविधिक कारणले रोकिएको छ, त्यो भवन अगाडि बढ्दैछ। विस्तारको योजना पनि प्रक्रिया अगाडि बढिसकेको छ, त्यो कामलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यसकारण यस्ता धेरै यसको यो भरतपुरको सिङ्गो चितवन जिल्लाको गौरवको योजनाहरू अहिले केही अधुरा छन्, केही सम्पन्न भइसके, केही कार्यान्वयनका चरणमा छन्। यो हिसाबले अगाडि बढ्नका लागि पनि मेरो उम्मेदवार।
हो। त्यसकारण चितवनलाई मैले न्याय गरेर अझै पुगेको छैन, अझै धेरै गुण लगाउनु छ, न्याय गर्नुपर्नेछ, आफूले सुरुवात गरेका कामहरू सम्पन्न गर्नुपर्नेछ। यसर्थ मैले 15 महिनाको मेयरको जिम्मेवारीलाई पनि छुट्याएर अझ धेरै योगदानका लागि सिङ्गो चितवन जिल्लाको यो खालको सम्भावनालाई पनि महसुस गरेर मैले उम्मेदवारी दिएर अहिले चितवनको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी सङ्घीय प्रतिनिधि सभाका लागि उम्मेदवारको रूपमा अहिले घर दैलो अभियानमा म हिँडिराखेको छु। यसर्थ यो ढङ्गले अगाडि बढ्दै गर्दाखेरि जनताको अपार सद्भाव, माया, विश्वास मैले पाएको छु। मारीवासीहरू व्यग्र प्रतीक्षामा हुनुहुन्छ, हामीलाई पनि भरतपुरको जस्तै विकास दिनुहोस् है भन्ने खालका मारीवासीहरूको अपेक्षा छन्। त्यसलाई पनि म स्मरण गर्न चाहन्छु। पक्कै पनि रेनु जे बोल्छ बोलेको पुरा गर्छ, रेनुले जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यही बोल्छ, सत्यवादी हो, निष्ठावान हो, इमान्दार हो, लगनशील हो। रेनु जनताको इमान्दार सच्चा छोरी हो, जनताको सच्चा जनप्रतिनिधि हो, निष्ठावान इमान्दार एउटा प्रतिनिधि हो भनेर मेरो पहिचान बनेको छ। यो पहिचानलाई म अब कुनै पनि मानेमा गुम्न दिने छैन, यसलाई अझ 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 बढाएर लानेछु। म यो पनि विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय यहाँ विभिन्न राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू पनि वरपर हुनुहुन्छ होला, उहाँहरूलाई पनि मेरो विनम्र अनुरोध छ। रेनु दाहाल दुई दुई कार्यकाल मेयर हुँदाखेरि मैले कसैलाई पनि निष्पक्ष ढङ्गबाट सबैको भावनाहरूलाई प्रतिनिधित्व गरेर साझा ढङ्गले एउटा मेयरको जिम्मेवारी मैले वहन गरेँ। कसैलाई पनि भेदभाव गरिनँ, निष्पक्ष ढङ्गले सबैका जायज मागहरूलाई मैले सम्बोधन गरेँ। यो पनि यसमा पनि मलाई गर्व छ। कसैले पनि अहिले यति बेला राजनीतिक हिसाबले पनि आग्रह पूर्वाग्रह राखेर यो त्यो भनेर जनस्तरबाट पनि कुनै कतै एउटा पनि गुनासोहरू मैले सुन्नु परेको छैन। यो पनि मेरा लागि धेरै खुसीको कुरा, गौरवको कुरा हो। आफ्नो कार्य सम्पादनबाट म सन्तुष्ट छु। यस मानेमा पनि अझ भरतपुर महानगरपालिकाको कार्य सम्पादन, भरतपुरको विकास समृद्धि, भरतपुरको सुशासन, भरतपुर महानगरपालिकामा मैले नगर प्रमुख हैसियतबाट गरेको कार्य सम्पादन र उत्कृष्ट नतिजाहरू, देश विदेशबाट पुरस्कारका विषयहरू, यी सबै विषयवस्तुहरू ज्वलन्त उदाहरणहरू हो। त्यसकारण भरतपुरवासी र चितवनवासी, क्षेत्र नम्बर 3 वासी सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि मैले नयाँ एउटा उम्मेदवार होइन, नयाँ पात्र पनि होइन। मैले 9 वर्षसम्म तपाईँहरूका बस्ती बस्तीमा, चोक चोकमा, गल्ली गल्लीमा तपाईँहरूसँग विभिन्न कार्यक्रमहरूमा जहाँसुकै जुनसुकै ठाउँमा पनि तपाईँहरूसँग निरन्तर संवादमा रहेको, सायद जनप्रतिनिधि मध्ये जनताको बिचमा रहेर सधैँभरि जनताको साथमा रहेर काम गर्ने, कर्म गर्ने जनप्रतिनिधिमा यदि पुरस्कार दिने हो भने रेनु दाहालले पुरस्कार पाउँछ। यसमा पनि मेरो दाबी छ, यसमा पनि मेरो दाबी छ। यसर्थ हिजोको पनि यसरी तपाईँले आफूले दिएको मतलाई खेर नफालेर इमान्दार भएर तपाईँहरूको सेवक भएर काम गरे, भोलि पनि तपाईँहरूको मत खेर जाने छैन। विभिन्न पार्टीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूका मतलाई खेर नफाल्नुहोस्। योग्य उम्मेदवार छान्नका लागि अहिले देश एकदमै चुनौतीपूर्ण घडीमा छ। यो चुनौतीको बीचबाट हामीले प्राप्त गरेको व्यवस्थालाई जोगाउनु छ, हामीले बनाएको संविधानको रक्षा गर्नु छ, यी सबै उपलब्धिको रक्षा गर्नुपर्नेछ। यो दायित्व हामी यही राजनीतिक पार्टीहरूकै हो, जसले यो व्यवस्थाका लागि, यो परिवर्तनका लागि योगदान गरे, तिनै पार्टीको अधिकार र त्यो जिम्मेवारी हो। त्यसर्थ सबै राजनीतिक दलका हिजो पनि तपाईँहरूले रेनु दाहाललाई दुई दुई पटक नगर प्रमुखको हिसाबले जुन तपाईँहरूबाट साथ सहयोग रह्यो, सहकार्य रह्यो, त्यसप्रति मैले कहिले पनि तपाईँहरूलाई भिन्न ढङ्गले बुझिनँ र त्यो ढङ्गले सबैलाई साथमा लिएर म अगाडि बढेँ। भोलिको दिनमा पनि म त्यसरी नै अगाडि बढ्नेछु। सबै राजनीतिक दलहरू, यहाँका सबै पक्षहरू, सबै तह र तब्कालाई साथमा लिएर अगाडि बढेर सिङ्गो चितवन जिल्लाको अभिभावक भएर चितवन जिल्लाको लागि एउटा यो चितवन जिल्लालाई एउटा देशकै एउटा केन्द्रीय सहरको रूपमा अगाडि बढाउने मेरो सङ्कल्प र प्रतिबद्धता रहेको कुरा यहाँको बीचमा जानकारी गराउँदै तारा अङ्कित चुनाव चिन्हमा एकपटक लागि हिजो दुई पटक स्थानीय तहमा नेतृत्व गर्न अवसर दिनुभयो, अब राष्ट्रिय राजनीतिमा गएर यो ठाउँका लागि योगदान गर्ने अवसर दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ यहाँहरूलाई तारा अङ्कित चुनाव चिन्हमा मतदान गरेर त्यो अवसरका लागि म अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।